23 वर्षीय पूर्व नवयुवराज हृदयन्द्र शाहले करिब 2 महिना अघि गरेको जुम्ला भ्रमणलाई लिएर यतिखेर व्यापक चर्चा र परिचर्चा भइरहेको छ। पिछडिएको कर्णाली प्रदेशमा पर्ने जुम्ला जिल्लाको सौन्दर्यलाई लगभग 15.5 मिनटको भिडियो मार्फत प्रस्तुत गरिएको छ। जुम्लाको यात्रालाई लुकेको स्वर्गको अन्वेषण बताएका हृदयेन्द्रले नेपालका सुन्दर ठाउँहरूमध्ये जुम्ला एक रहेको धारणा राखेका छन्। उनले जुम्ला भ्रमणबाट धेरै कुरा थाहा पाउने अवसर मिलेको समेत बताएका छन्। हँसिलो अनुहारमा देखिएका उनले कृषकदेखि युवा उद्यमीसम्म अन्तर्संवाद गरेका छन्। उक्त भ्रमणमा उनको शालीनता, संवेदनशीलता, जनताप्रतिको आत्मीयता, संस्कारप्रतिको सम्मान र राष्ट्रप्रतिको जिम्मेवारी बोध झल्किएको छ।
किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भेट्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ, मोर देन 80% चाहिँ यो फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ।
अनि यो केक तपाईँले यहीँ बनाउनु भयो?
यो त सबै
यहीँ बनाउनु भयो?
यहाँको जे होस् सबै आइटम आफै बनाइएको भनौँ। अनि आफ्नो ठाउँमा केही गर्न पाए राम्रो भनेर जे होस् फर्स्ट अफिसियल्ली खोलेको बेकरी चाहिँ।
कङ्ग्रेचुलेसन, तपाईँलाई त्यो धेरै राम्रो काम गर्नुभयो।
भ्रमणको दस्तावेज भन्दा पनि जुम्लावासीसँगको सरल तर प्रभावशाली संवादमा उनी रमेका देखिन्छन्।
म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज।
राजसंस्था फर्काउन गरिएका आन्दोलनहरू तुइएपछि गुमनाम जस्तै बनेका राजावादीहरू पुनः एकपटक उत्साहित भएका छन्। राजसंस्थाप्रति देखिएको उभारलाई उपयोग गर्न नसकी आन्तरिक कलहमा फँसेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा हृदयेन्द्रको भिडियोले नयाँ ऊर्जा थपेको देखिन्छ। आन्तरिक किचलोले गर्दा एकअर्काको अस्तित्व नै स्वीकार्न नसकिरहेका राजतन्त्र पक्षधरहरू तरङ्गित भएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबैको मन मनमा रहेको भन्दै उनलाई शालीन र सरल नवराज भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, देख्नेलाई नाटक झैँ लाग्छ। टेम्पो पछाडि लेखिएको यो उक्तिले जुम्लाको यथार्थ पीडालाई दर्शाउन खोजेको छ। जुम्लावासीको यही पीडालाई नजिकबाट बुझ्न उनी गत जेठमा आमा हिमानी शाहका साथ जुम्ला पुगेका थिए। प्रसूति गृह निर्माणको शिलान्यास समेत गरेका उनले आफैले बेल्चा चलाउने, नापजाँच गर्ने, किला गाड्ने र माटो फाल्ने जस्ता काममा समेत सक्रियता देखाएका थिए। सुरुमा रुपिज इन्टरनेसनल स्कुलमा अध्ययन गरेका हृदयेन्द्रले कक्षा 12को पढाइ भने अमेरिकी स्कुल लिङ्कन इन्टरनेसनलबाट सम्पन्न गरेका हुन्। हाल अमेरिकामा अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीति शास्त्र विषयमा स्नातक तहमा अध्ययनरत उनको पढाइ सम्पन्न हुन अझै एक वर्ष बाँकी छ। हृदयेन्द्रको जुम्ला भ्रमणको भिडियो केवल एक यात्रा वृत्तान्त नभएर सुविचारित र रणनीतिक जनसम्पर्कको एउटा बलियो प्रयास पनि हो। जुन समयमा देशका प्रमुख राजनीतिक दलहरूप्रति चरम वितृष्णा र राजावादी खेमा आन्तरिक कलहले विभाजित छ, त्यही समयमा सार्वजनिक गरिएको यो भिडियोले एक सफ्ट पावरको अभ्यास गरेको छ। यसले पूर्व राजा ज्ञानेन्द्रको कठोर छवि र पूर्व युवराज पारसको विवादास्पद गतिविधिभन्दा बिल्कुलै फरक एक विनम्र, शिक्षित र जनतासँग घुलमिल हुन सक्ने सम्भावित उत्तराधिकारीको चित्र प्रस्तुत गरेको छ। फलतः कतिपयले राजगद्दीको अन्तिम विकल्पका रूपमा हृदयेन्द्रलाई हेर्न थालेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।